यो पृथ्वीनारायण शाहको दिव्योपदेशको बारेमा हामीले धेरै सुन्छौँ। कतिपयले चाहिँ यो पृथ्वीनारायण शाहको दिव्योपदेशै होइन, यो अरू कसैले लेखेको हो, पृथ्वीनारायण शाहको भनिएको पनि चर्चा छ। सरले चाहिँ यो पुस्तकमा दिव्योपदेश नभनेर उपदेश मात्रै शब्द प्रयोग गर्नुभएको छ।
उपदेश मात्रै भनेको छ।
यो दिव्योपदेश हो कि उपदेश हो, एउटा यो प्रश्न जान्न चाहे सर मैले।
हस्, अब यसलाई चाहिँ सबभन्दा अगाडि त्यस्तो केही अंश चाहिँ सूर्यविक्रम गेवालीले छपाउनु भयो 1992 सालमा। उहाँले चाहिँ यसलाई के भन्नुभयो भने पृथ्वीनारायण शाहको व्याख्यान भन्नुभयो है। अब चाहिँ त्यो चाहिँ नरहरिनाथले बाबुराम आचार्यले चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ हो डिभाइन कलर तिनीहरूलाई चाहिँ हो दिव्य उपदेश भन्नुभयो। हाम्रो संशोधन मण्डलले चाहिँ र त्यो चाहिँ दिव्य भनेन, उपदेश मात्र भनियो।